च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा 19 जुनसम्ममा कोभिड सक्रिय संक्रमित व्यक्तिहरूको संख्या घटेर 49 पुगेको छ। उनीहरू सबै अहिले उपचाराधीन छन्। राज्यमा अहिलेसम्म कुल 70 पोजिटिभ मामिला सामु आएका छन्, तर उनीहरूमा 21 जना निको भएर घर गइसकेका छन्। अर्कातिर सिक्किममा वर्तमान पालन गरिँदै गरिएको लकडाउनको आंशिक छुट जुन 30 तारिकसम्म जारी रहनेछ। तबसम्म सरकारी निर्देशिकाको पालना यथावत रहनेछ। तथापि अब उसो पसलहरू सप्ताहमा एक दिन बन्द गर्नुपर्ने पहिलेको नियम पुनः लागू भएको छ। सिक्किममा 28 वटा कृषक उत्पादक संगठन छन्। उनीहरूले कृषकहरूलाई उत्पादको उचित मूल्य दिलाउनमा सुविधादाताको काम गरिरहेछन्। लकडाउनका बेला उपभोक्ताहरूलाई सागसब्जी उपलब्ध गराउनमा यस्ता संगठनले अहम भूमिका खेलेका छन्। उनीहरूलाई प्रोत्साहित गर्ने पहल अन्तर्गत राज्य सरकारले सिक्किमका 28 वटै यस्ता संगठनलाई इक्विटी अनुदान राशि प्रदान गरेको छ। केन्द्र सरकारले सिक्किममा अझै 28 वटा कृषक उत्पादक संगठनको गठन गर्ने स्वीकृति दिएको छ। कृषकहरूले ध्यान राख्नुपर्ने कुरो के छ भने संगठनका सदस्य संख्याको आधारमा अनुदान राशि तय गरिनेछ। यसैबीच कोभिड-19 ले सिक्किमलाई आफ्नो दक्षतालाई चिन्ने ठूलो मौका दिएको छ। लकडाउनले गर्दा सागसब्जी सधैँ जस्तो सिलिगुडी लैजान नसकिएको हुँदा एकै ठाउँ यसको थुप्रो देख्दा यो दक्षता प्रकाशमा आएको हो। दक्षिण सिक्किममा मात्रै झण्डै 700-700 कृषक भएका 9वटा कृषक उत्पादक संगठन छन्। लकडाउनका बेला जिल्लामा 650 मेट्रिक टन भन्दा धेरै सागसब्जी उत्पादन भयो। संगठन र सिम्फेडको सहयोगमा यी सब्जीहरू दक्षिण जिल्लाका विभिन्न ठाउँ र अरू जिल्लामा पनि बिक्री भए। विश्वस्त सूत्रबाट थाहा लागे अनुसार लकडाउनमा सागसब्जी बेचेर दक्षिण सिक्किमका कृषकहरूले 25 देखि 30 लाख रुपियाँसम्म कमाएको अनुमान छ। लद्दाखको गलवान घाँटीमा चीनी सेनासित हिंसक भिडन्त हुँदा भारतीय सेनाका 20 जना जवान शहीद भएका छन्। यस घटनाले सारा राष्ट्रमा शोकको लहर छाएको छ। प्रधानमन्त्रीले भारतीय सेनाका जवानहरूको यो बलिदान व्यर्थ जाँदैन भनेका छन्। सिक्किमले पनि वीरगति पाएका यी जवानहरूको निधनमा शोक व्यक्त गरेको छ। राज्यपाल गंगा प्रसादको अगुवाईमा राजधानी गान्तोकमा 19 जुनको दिन शहीद जवानहरूप्रति श्रद्धासुमन अर्पण गरियो। लकडाउनका बेला देशमा अरू राज्यमा फँसेका नागरिकहरूलाई सिक्किम फर्काउने काम अझै पनि चलिरहेछ। अहिलेसम्म 7200 भन्दा धेरै नागरिकहरू सिक्किम फर्किसकेका छन्। उनीहरूमा प्रायले राज्य बाहिरका चाकरी त्यागेर आएको रिपोर्ट छ। बाहिर चाकरी गरी जीविका धान्नेहरूमा धेरैजसो ब्युटी पार्लरमा कार्यरत थिए भने सूचना प्रौद्योगिकी क्षेत्रका कर्मचारीहरू पनि धेरै रहेको बताइन्छ। बाहिर चाकरी त्यागेर सिक्किम फर्केका यी युवाहरूलाई रोजगारका अवसर उपलब्ध गराउनु एउटा ठूलो चुनौती भएको देखिन्छ। यसबाट राज्यमा बेरोजगारको संख्या बढेर जाने पनि प्रबल सम्भावना रहेको छ। यसलाई गम्भीरतासित लिँदै अनि बेरोजगारी समस्याको केही हदसम्म समाधान गर्ने उद्देश्य लिएर राज्य सरकारले सिक्किममा बिजिनेस प्रोसेस आउटसोर्सिङ बीपीओ केन्द्र स्थापना गर्ने विचार गरेको छ। भारतीय सफ्टवेयर टेक्नोलोजी पार्क एसटीपीआई को सहायता लिएर यो परियोजना राज्यको सूचना तथा प्रौद्योगिकी विभागको पहलमा कार्यान्वित गरिनेछ। प्रस्तावित केन्द्र राज्यको पहिलो बीपीओ हुनेछ। सरकारी चाकरीको अवसर अब सीमामा पुगिसकेको वर्तमान स्थितिमा यो केन्द्रको स्थापना राज्यमा बेरोजगारी समस्याको केही हदसम्म समाधान गर्नमा सहायक सिद्ध हुने आशा गरिएको छ। सूचना प्रौद्योगिकी विभाग सूत्रले जनाए अनुसार बीपीओ परियोजना अहिले खुबै प्रारम्भिक चरणमा रहेको छ र यसको कार्ययोजना तयार गर्ने काम भइरहेछ। कोभिड-19 को वर्तमान महामारीमा मानिसहरूमा रोग प्रतिरक्षण क्षमता बढाउने औषधिमूलक पौधाहरूमा एउटा हो गुर्जो। यसलाई गिलोय पनि भनिन्छ। केन्द्र सरकारले अहिले यस पौधाको चिकित्सकीय गुणप्रति मानिसहरूलाई जागरूक तुल्याउने उद्देश्य लिएर राष्ट्रिय गिलोय अभियान चलाएको छ। 5 जुन विश्व पर्यावरण दिवसमा सिक्किममा पनि सुरु गरिएको यस अभियान अन्तर्गत अहिले राज्यमा गिलोयको बिरुवा सित्थैमा वितरण गरिँदैछ। यो बिरुवा रोप्न चाहने व्यक्तिहरूले आ-आफ्ना क्षेत्रका वन अधिकारीहरूसित सम्पर्क राख्न सक्छन्। लकडाउनका बेला सिक्किममा आत्महत्याको दर बढेर गएको छ र यसको पुष्टि वाणी समाचारको पहिलो एपिसोडमा सिक्किम पुलिसका डीआईजी रेन्ज प्रवीण गुरुङले गरिसकेका छन्। यो कुरोको उठान स्वास्थ्य सचिव तथा महानिदेशक डाक्टर पेम्पा छिरिङ भुटियाले पनि गरेका छन्। सुनौ जनसाधारणप्रति उनको यो अपील।
3-4 दिनको भित्र नै सुइसाइडहरू हुँदैछ धेरैवटा। र गर्दै यो चाहिँ किन बढेको जस्तो लाग्छ भने हामीले अब यो लकडाउनले गर्दा कतिजना फ्रस्ट्रेसन्सहरू हुँदै होला, एक्टिभिटीहरू छैन। सबसे ठुलो कुरो त म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु कि एउटा कुरा त फेक न्युजपट्टि नजानुहोस्, फेक न्युज सुनेर तपाईँलाई टेन्सन हुन्छ। अर्को कुरा तपाईँ आफ्नो टाइममा खाने, टाइममा सुत्ने र टाइममा तपाईँ आफैलाई इङ्गेज राख्ने, के के काममा, के गफमा या के जुनै चिज तपाईँलाई मनपर्छ त्यसमा तपाईँ आफूलाई इङ्गेज राख्नुहोस्। तर भए पनि अगर तपाईँलाई लाग्यो कहीँ तपाईँलाई अलिकति यस्तोको एट्याक आउँदैछ जस्तो लाग्यो भने तपाईँले एकदमै बेझिझक तपाईँ गएर डिस्ट्रिक्ट हस्पिटलतिर हो भने साइकेट्रिस्टलाई भेट्नुहोस्। इनफ्याक्ट अहिले हामीले सबै पिएचसीदेखि लिएर सिएचसीमा सबै ठाउँमा हामीले काउन्सिलरहरू राखेको छौँ। र अगर तपाईँ पिएचसीको लेभलतिर बस्नुहुन्छ भने गएर पिएचसीमा काउन्सिलर भेट्दा पनि भयो, सिएचसीको ठाउँ जोरथाङ रिनकतिर पनि सिएचसीमा गएर पनि भेट्नुहोस् या डिस्ट्रिक्ट हस्पिटलमा गएर तपाईँले साइकेट्रिस्टलाई भेट्न सक्नुहुन्छ। उहाँको तपाईँहरूले हेल्प लिएर तपाईँहरू आफ्नो यसलाई चाहिँ ओभरकम गर्ने कोसिस गर्नु पर्यो। र एकैचोटि अब डिप्रेसन भयो, के भयो भनेर यो अर्का सजिलो कुरा तपाईँले यो डिसिसन लिनु भएन। र यो जति पनि यो सुइसाइड यस्तो यो छ, यो चाहिँ सब प्रिभेन्टेबल, तपाईँले खालि त्यो सहायता लिनु पर्यो कसैकोबाट, त्यो चाहिँ तपाईँको। र जति सक्दो कुरा मनमा के छ तपाईँले सबैलाई यो चाहिँ एक्सप्रेस गरेर अरूसँग सेयर गरेको राम्रो हो।
कोभिड-19सित सम्बन्धित खबरहरूसित साह्रै लत लाग्नु स्वास्थ्यका निम्ति हानिकारक हुनेछ। यसले मानिसमा चिन्ता र तनाव बढेर जान्छ। यस्तो सल्लाह नयाँ दिल्लीको एम्स अस्पतालका सहप्राध्यापक डाक्टर नीरज निश्चलले दिएका छन्। उनले मानिसहरूलाई जताभावीका अपुष्ट खबरहरूपछि नलागेर सही सूत्रबाट दिएका खबरहरू मात्र विश्वास गर्ने सल्लाह दिएका छन्। राज्यमा सबै शिक्षण संस्थानहरू अगस्त पहिलो सप्ताहदेखि खोलिन अघि क्वारेन्टिन केन्द्र र ट्रान्जिट शिविर बनाइएका सबै पाठशालाहरू राम्ररी सेनिटाइज गरेर शिक्षा विभागलाई सुम्पिनु भनी चारै जिल्ला प्रशासनलाई निर्देश जारी गरिएको छ। यसै अनुरूप अहिले उच्चतर माध्यमिक पाठशालाहरू कीटाणु र जीवाणुमुक्त गरी विभागलाई सुम्पिने काम भइरहेछ। विद्यालय, छात्रावास र महाविद्यालय गरी सिक्किममा झण्डै 26 शिक्षण संस्थानलाई क्वारेन्टिन केन्द्र बनाइएको छ। यसमा पूर्व जिल्लामा 12 वटा, पश्चिम सिक्किममा सात, दक्षिणमा चार र उत्तर सिक्किममा तीनवटा छन्। के तपाईलाई थाहा छ? पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले 26 मई 2005मा स्विट्जरल्याण्डको 4 दिने भ्रमण गरेका थिए। तबदेखि भारतका मिसाइल म्यान डाक्टर कलामको सम्मानमा स्विट्जरल्याण्डले प्रत्येक वर्ष 26 मईको दिन विज्ञान दिवस पालन गर्ने गरेको छ। यसका साथै समाचार पूरा भयो। अब फेरि वाणीको अर्को एपिसोडमा हाम्रो भेट त अवश्य हुने नै छ। तबसम्मका निम्ति बिदा दिनुहोस्। धन्यवाद।